कि चालु खर्चमा पुगेको छैन कि त्यो कसले हाम्रो अभिभावक को महाशाखा प्रमुखहरू नै हो। अभिभावकहरूले वडा अध्यक्षले केही सोधिएको छ? यो पुस गइसक्यो, माग हो, अर्धवार्षिक नगरसभा गर्नुपर्छ, कानुन अनुसार हामी जाने हो। त्यसो होला। त्यसो कुराले सहमति, सहकार्य, सद्भावपूर्ण ढङ्गले यात्रा गर्दाखेरि कसैको आँखा रातो पनि हुँदैन, गाला ताती पनि हुँदैन। त्यस कारणले
मैले चाहिँ मेरो बजेट वाडा नम्बर 10 को चाहिँ एक एक पाइ पाइ हिसाब लिएर आएको छु। वाडाको सिफारिसबाट रसिद मात्रै जम्मा काटेको।
उनीर त्यो सोचेको थियौँ त त्यहाँ भत्किन्छ र त्यहाँ हामीले अनावश्यक के अरे अप्रत्याशित खर्च गर्नुपर्छ भन्ने छैन। त्यो तेह्रको तपाईँको चाहिँ नि त्यो के अरे
यो आवश्यक हो। त्यसकारण मैले के भन्छु भन्दाखेरि यो 30 लाख प्लस 10 लाख 40 लाख रुपियाँ मेयर कोषमा पैसा अपुग भएर रकमान्तर गर्नको पछाडि चाहिँ हरेक कुरा सिस्टम प्रक्रियाले चल्ने स्थानीय सरकार। हामी यस्ता खालका चाहिँ नि हिजोका दिनहरूमा 5 वर्ष हामीले कार्यकाल बिताउने छौँ यहाँ, फेरि आएको 3 वर्ष 3टा बजेट सकिँदैछ। यो अब यो सकिँदाखेरि हरेक नगर अर्धवार्षिक नगरसभामा चाहिँ रकमान्तर शीर्षान्तरको कुराहरू तिनवटै सरकारमा त्यो आउँछन्। सङ्घीय प्रतिनिधि सर बोलाएर बस्नु भएको छ। कमसेकम नगर प्रमुखज्यू एक्लै हुनुहुन्छ कि उहाँ आपतमा पर्नु भएको हो कि के गरौँ के गरौँ भनेर उहाँले ल्याउनु भएको हो कि सिस्टम छ। नगरसभा हुन्छ हुँदैन अर्धवार्षिक नगरसभा हुने हुँदाखेरि महाशाखा प्रमुखज्यूहरूले उहाँसँग नजिक हुनु पऱ्यो। यो यसरी जाँदा राम्रो होला। वडाको पनि रकमपत्र गर्नेहरू छन्। वडाको चाहिँ के पाकिस्तानको वडा त होइन, धरान महानगरपालिकाको वडा। बारम्बार म भन्ने गर्दछु कि महाशाखा प्रमुखज्यूहरू चाहिँ नगर प्रमुखसँग रापले एकदम शक्तिले छेउमा जाँदै गर्दा लडिन्छ डराउने हो कि नगर प्रमुखज्यूसँग नजिक हुनु पऱ्यो के। अनि प्रमुख प्रशासकज्यू बोल्नै बोल्नुहुन्न किन आज पहिलो बैठक। सङ्घीय प्रतिनिधिले सङ्घीय सरकारले नेपालको संविधान 2072 भित्र 761 सरकारमध्ये सङ्घीय सरकार माथिल्लो अनि स्थानीय सरकार र प्रदेश सरकारभित्र हामी काम गर्नु आएको हो। म यो लेभलको मैले यसो गर्नु सरले भनिदिनु पऱ्यो हाकिम साहबले, त्यो कमी पो भयो कि। अनि यहाँ चाहिँ यसो हेर्दा हामीलाई चाहिँ क्यामेराले ट्याक्कै कब्जामा लिएको छ अनि खालि नगर प्रमुखको विरोध गर्छ। त्यसो होइन, संसारका आदरणीय दाजुभाइहरू नेगेटिभ नसोच्नु होला। हामी नगर प्रमुखज्यूको हामी परिवारभित्रको सल्लाह गर्दैछौँ, घर सल्लाह हो यो। कसैको आपत्ति छैन, कसैले कमेन्टमा खराब लेखेर केही पनि हुनेवाला छैन। हामी घरभित्रको कुरा हो। नगर प्रमुखज्यूलाई 40 लाख चाहियो, उहाँले मेयर भिजन नयाँ नेपालमै छ कि छैन। धरानले त मेयर भिजनलाई 5 करोड, उपमेयरलाई 3 करोड, 8 करोड। अनि चाहिँ नि हिजो बनाउँदा जन्माउने बेलामा हिजो सुरुदेखिको 74देखिको 1 करोड 50 लाख नगर प्रमुखको कोष अब नहोस् कि जसकै होस्, उपमेयरको 75 आएको छ। हामी खुकुरीको धारमा भए पनि कन्टिन्यू आउँदा योपल्ट नयाँ काम गरेका छौँ। त्यसो हुँदा नगर प्रमुखजीले प्रस्ताव गर्नुभएको यो 5 करोड मध्येबाट 30 लाख र 10 लाख 40 लाख तानेर मेयर कोषमा चाहिँ अपुग भयो भन्दाखेरि राम्रो कुरा आयो। वडा अध्यक्षहरूको पनि त होला नि, कुनै कुनै चाहिँ पुँजीगतको खर्च हुनु सक्दैन कि पुगेन कि चालु खर्चमा पुगेको छैन कि, त्यो कसले हाम्रो अभिभावक को महाशाखा प्रमुखहरू नै हो। अभिभावकहरूले वडा अध्यक्षले केही सोधिएको छ? यो पुस गइसक्यो, माग हो, अर्धवार्षिक नगरसभा गर्नुपर्छ, कानुन अनुसार हामी जाने हो। त्यसो हुँदा म यसो सुन्छु, नयाँ त नयाँ हो, नगर प्रमुखज्यू उपप्रमुखज्यू नयाँ आउनु भएको छ, नयाँ त अलिक छिपेकोसँग हामी सोद्धा पनि त हुन्छ नि। यस्तो चिया गफमा 18 अध्यक्षज्यू नरेश शिवराम 15का यी भएका पुरानो अध्यक्षज्यूसँग बसौँ न भन्दा हामी आइहाल्छौँ। कुटुम्ब कसले बहिष्कार गरेका छौँ र? पहिला हामी छलफलै गरेका छौँ। हरेक बैठक पूर्व नगर प्रमुखज्यूले उपमेयर हामी लगायतका 5-7 जना बसेर कार्यपालिका बैठकमा जाने एजेन्डा विषयमा घरिभूत छलफल गर्ने। त्यसले गर्दाखेरि सबैजनाले क्लियर भएर आउँदा बैठक सौहार्दपूर्ण ढङ्गले सफल हुन्छ। त्यो हामीले हिजो गरेको होइन, सहमति भएकै थियो, त्यो सहमति त्यहाँ मात्रै भएर सकिएछ। अब यसो हुँदा यो राम्रो कुरा हो। यसलाई सिस्टम प्रक्रियामा जाँदा अब दिनहरू आउँछन्। यो 40 लाख मेयर साहबलाई मेयर कोषमा केमा खर्च पुगेन? लेखा अधिकारी यहाँ हुनुहुन्छ,
40 30 रुपियाँ हो, त्यो 10 त अर्कोमा।
ल त्यो 30 लाख केमा पुगेन? जस्तै बजेट बनाउँदा क्लियर कट, मैले त्यतिखेर भनेको थिएँ, अलि हाम्रो कुरा मिलेन। नयाँ कुरा नगर भिजनको कोष कुन चाहिँ नगरपालिकाले गरेको छ? हामीले त गऱ्यौँ त 50 लाख र 3 लाख, ए 5 करोड र 3 करोड 8 करोड। अनि कार्यपालिका सदस्यहरू त्यो मापदण्डबाट आउनुभएको 3जनालाई चाहिँ 10-10 लाख रुपियाँ भनेर 30 लाख त्यो कहाँ राख्नु भन्दा हामी अलिअलि खटपट भएर नयाँ कुरामा अलिक अल्मलियौँ। त्यसो हुँदा त्यसलाई पनि मेयर कोषको ठाउँमा मेरैमा राख्नुहोस् भनेर उहाँले गर्नुभएको छ। हामी त सिभिल समितिको मान्छे पनि हौँ। त्यसो हुँदा 30 लाख त्यहाँ जोड्दा 1 करोड 80 लाख उहाँको नाममा गयो।
आज लेखासँग बुझ्दाखेरि त्यो कार्यपालिका सदस्यले पनि त सहमति गर्नु, केही सम्झौता गर्नु आउँदाखेरि यो त सकियो। मेयर साहबको त 1 करोड चाहिँ नि 97 98 लाख गयो भने त गइसक्यो। अनि मेयर साहबसँग भेटघाट भयो। म कहाँ त संसदीय चाहिँ जिम्मा मसँग यसमा हुँदाखेरि मसँग सोध्नुभयो, जानु मेयर साहबलाई भेट्नुहोस्, आफ्नो कुरा राख्नुहोस् भन्दाखेरि तपाईँलाई भेट्नु आएँ। आउँदाखेरि ल पैसा त सक्यो, के गर्ने भन्दा यही होला। त्यस कारणले कहाँ कहाँ खर्च भयो, मेयर साहबले इटरीमा भएन धरानमै भयो। यस्तो कुरा त वडामा पनि भएको छ नि त, मेरोमा पनि भएको होला। त्यसो कुराले सहमति, सहकार्य, सद्भावपूर्ण ढङ्गले यात्रा गर्दाखेरि कसैको आँखा रातो पनि हुँदैन, गाला ताती पनि हुँदैन। त्यस कारणले यसलाई चाहिँ सिस्टम, प्रक्रिया, पद्धतिले चल्ने स्थानीय सरकार कुनै वेलफेयर सोसाइटी होइन। यो बारम्बार भन्छु म। अलिक जान्ने छ भने सिक्नु पर्यो। लाटो होस्, लङ्गडा होस्, होचो होस् कि कालो होस् कि जसै होस्, नगर प्रमुख होला, संविधानले हिजो अधिकार प्र्याक्टिसमा जाँदाखेरि पावरफुल बनाएको छ, तर एक्लै त कुद्नु सक्दैन नि त। त्यसो हुँदा आज नै मेयर साहबले मेरो अनुरोध, यसलाई अर्को बैठकमा राजस्व महाशाखा लेखा अधिकृतहरू नडराइकन मेयर साहबसँग नजिक गएर सँगै बसेर हजुर यसो गरेर जाँदा भन्दा सल्लाह गर्नु पऱ्यो नि त। अनि वडा अध्यक्षलाई पनि फोनफान गर्नु पऱ्यो, तत्त महाशाखाले तपाईँहरूको पनि के छ कसो छ, नभए अब अर्धवार्षिक आउँदैछ। यो त यसो सोद्धा त यहाँ त अर्धवार्षिक नगरसभा त हुँदैन जस्तो लाग्यो। मेयरलाई चाहिने आइगयो, उपमेयरको पनि झन् आएन, उपमेयरको आउनुपर्छ, आउँछ कि आउँछ आउँछ भन्दै त्यो सुन्दाखेरि कहाँ छुट्यो पनि। अनि हामी त यसो मात्रै गर्ने पनि किन ल्याउने, पास गरेर लाँदा भइगयो नि। नत्र भने यसलाई प्रक्रियागत जाउँ नगर प्रमुखज्यू हाल्ने हो। हजुरको राम्रो कुरा आयो। म त हामीले त यो रकम अन्तर कहाँबाट आउने, मेयरको पैसा पुगेन भन्दा कहाँ भत्किने भयो। हामी बजेट बनाउँदाखेरि खोलाको गिटीहरू 10 करोड, 10 करोड खोलाको गिटी उत्खनन गर्ने 10 करोड आएछ, खानेपानीको 6 करोड, 16 करोड त त्यहाँबाट घ्याप्पै आउँछ भनेर बजेट बनाएको छौँ। 1 अरब 89 करोड बनाएको छौँ। त्यो पैसाहरू कहाँ कहाँबाट आयो? वडाको तपाईँ ल्याउनु पऱ्यो। राजस्व महाशाखाले ब्रेकडाउन गरेर ल्याउनुहोस् अर्को बैठकमा। 6 महिनामा कुन कुन वडाको कति पैसा आयो ल्याउनुहोस् यहाँ, सबैलाई मेयर साहबलाई सुनाइदिनुहोस्, नगर प्रमुख सुनाइदिनुहोस्। अनि जहिले पैसा माग्दाखेरि तलब दिने बेला पैसा आउँदैन, अनि आन्तरिक पैसा आएन, कसरी आएन? 15 नम्बर वडाको उदाहरण दिन्छु। 6 महिनामा गत साल 1 करोड 3 लाख हुँदा आज 1 करोड 25 लाख हारेर कुदिरहेको छ, त्यो पैसा नआएको। अनि आएन भनौँ, आएन भने पैसा पठाएन, पैसा त सबै सकिसक्यो, सकिसक्यो। त्यस्तो विरोध गर्नुहुन्छ। त्यस कारणले विवेकपूर्ण ढङ्गले महाशाखा प्रमुखले पनि हिँड्नु हुँदैन। नगर प्रमुख जो अभिभावक हाम्रो, उहाँले त बिचरा अब हाम्रो अभिभावकलाई पुगेन भन्दा जसले पनि आउँछ, अनि ल यसो गरौँ, पिर पनि होला, ल्याउनु भयो, तर यसलाई ब्रेकडाउन सहित अर्को बैठकमा ल्याउँ, पारदर्शी होस्, यति राख्यो।
पनि प्रश्न, प्रमुख प्रशासकज्यूलाई पनि प्रश्न, यो अचम्म लाग्छ। आज माघ 3 गते चलिरहँदाखेरि 2081-82 को बजेटको विषयमा साउन 1 गतेदेखि आज माघसम्ममा मेयर कोषमा भएको पैसा सबै सिद्धिसक्यो, होइन? मेयर भिजनमा भएको पैसा सबै सिद्धिसक्यो। हाम्रो वडाको चाहिँ फेरि यथावत छ। हाम्रो मेयरको, हाम्रो वडाको पैसा चाहिँ मेयर कोषको सिद्धियो, हाम्रो वडाको पैसा चाहिँ आउँदै आउँदैन। बजेट विनियोजन गरेको, ब्रेकडाउन गरेको आउँदै आउँदैन, आएको छैन, होइन? अब त्यसको सम्पूर्ण अघि अध्यक्षजीले भन्नुभयो 15, मेरो वडा नम्बर 10 को चाहिँ कुल 81-82 को 79 लाख बजेट विनियोजन भएकोमा नेपाल सरकार अनुदानबाट चाहिँ मा 50% 30 लाख यो मेरो आएको छ। त्यस पछाडि 30 लाखमा 15 लाख मात्रै निकासा भएको छ। त्यस पछाडि राजस्व बाँडफाँडदेखि 21 लाख भएकोमा 83,000 निकासा भएको छ, 22 लाख पैसा आएको छैन। अब सुन्नुहोस् है, अब मेयरको चाहिँ र उपमेयरको बजेट चाहिँ चुइँ चुइँ सकिसक्यो 6 महिनामा, हाम्रो वडा अध्यक्षको पैसा सकिँदैन, होइन? आन्तरिकको 32 लाख पैसामा मेरो 14 लाख पैसा मात्र आएको छ। तपाईँको आन्तरिकको 40 पोइन्ट के अरे 40%, 43% मात्रै मेरो वडामा आएको छ आन्तरिकको 100मा, होइन? तपाईँको राजस्वमा तपाईँको 100मा 21.83 यति पर्सेन्ट मात्र मेरो आएको छ। नेपाल सरकारमा तपाईँको 100मा 100मा 50% मात्र आएको छ। यो निकासा भएको। यो सबै मैले अघि अध्यक्षले भने अरू अध्यक्षले गरेको छ छैन हिसाब किताब, मैले चाहिँ मेरो बजेट वडाको वडा नम्बर 10 चाहिँ एक एक पाइपा हिसाब लिएर आएको छु। वडाको सिफारिसबाट रसिद मात्रै जम्मा काटेको, यो जङ्गल के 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 रसिदहरू केहरू गर्दाखेरि 3,49,920 रुपियाँ बुझाएको छु यहाँ वडाबाट। सम्पत्ति कर तपाईँको भूमि करको र सरसफाइ गरेर 17 लाख 94,994 बुझाएको छु मैले आजको माघ महिनासम्ममा। त्यस पछाडि व्यवसायी र बाहर कर सरसफाइ गरेर मैले 39,84,644 रुपियाँ गरेर यो सबै करहरू मैले मेरो वडाको चाहिँ आज हिजो माघ 2 गतेसम्म चाहिँ 61,29,558 यति आन्तरिक मेरो वडा नम्बर 10 देखि नगरपालिकाको खातामा गइसकेको छ होइन। तर हाम्रो आन्तरिकको बजेट भनेको चाहिँ 32 लाख छ। यो 32 लाखमा चाहिँ अहिलेसम्ममा आएको भनेको तपाईँको 44% भनेको 14,49,950 आएको छ। अनि आन्तरिक मैले 6 महिनामा 61 लाख पठाइसकेँ नगरपालिकामा। अनि हाम्रो बजेट चाहिँ रोकिएको रोकिएकै, मेयर र उपमेयरको बजेट सकिसके, मेयरको सकिसके, उपमेयरको सकिसके, बाँकी रहेको हुँदाहुँदै मेयर साहबले तोक के हालिदिनु भएको छ भन्दाखेरि वडाको विकास विनियोजनमा गरेको एक वडा एक पूर्वाधारमा राखेको हाम्रो बजेट थियो। त्यो एक वडा एक पूर्वाधारको बजेटमा पनि मेयर साहबले एक वडा एक पूर्वाधारको बजेट पनि चलाइदिनु भएको छ, तोक हानिदिनु भएको छ। वडा नम्बर 9 र वडा नम्बर 10 को खरे अस्ति जुन चाहिँ बाढी पहिरो गयो, बाढीहरू गएर भत्किएर अवस्था छ, त्यसमा एक वडा एक पूर्वाधार हामीले लगाएको वडाबाट लगाएको भिजन वडाको एक वडा एक पूर्वाधारको त्यो पूर्वाधार त्यो पनि मेयर साहबले तोक हानिदिएर हालिदिनु भएको छ। त्यो कसलाई सोधेर हालिदिनु भयो मेयर साहबले? त्यो त हामीले दिएको, हाम्रो वडा अध्यक्षले बनाउने एउटा आफ्नो वडाभित्र बनाउने एउटा योजना पनि चलाइदिनु भएको छ। त्यो सँगै हाम्रो बाँकी रहेको उपमेयरको भिजनमा हाम्रो वडा नम्बर 10 को 9 लाख रुपियाँ छ। त्यो पैसा बाँकी रहेको त्यो पैसा चलेको छ कि छैन त्यो पनि जानकारी पाउँ। एक वडा एक पूर्वाधारको के अरे योजना चलिसकेको छ। अब हाम्रो बाँकी रहेको उपमेयर भिजनमा रहेको मुनाल चोकको तलतिरदेखि माथितिर उत्तर दक्षिणको 9 लाख रुपियाँ पिच गर्ने पैसा हामीले 9 लाख रुपियाँ तयार छ मेरो वडा नम्बर 10 को, त्यो चलेको छ कि छैन कि उपमेयर साहबको त्यो भिजन योबाट त्यो पनि अब हामी त यहाँ यसरी किडै चल्दो रहेछ। 6 महिनामा मेयर साहबको पनि सबै बजेट सिद्धिसक्यो भन्छ, अनि उपमेयर साहबको पनि सिद्धिसक्यो भन्छ। हाम्रो वडाको बजेट 79 लाख पैसा त सिधाएको छैन, 6 महिनामा आएको छैन। यहाँ पर्सेन्टेजको आधारमा मैले भनिरहेको छु। उहाँहरूले चाहिँ कसरी चाहिँ आएर चाहिँ हामीले ड्याङ्की ड्याङ्की सिग्नेचर गरेर सकिहाल्यो मेयर साहब। यो भएको कारणले गर्दाखेरि अघि भने यही कुराहरू चाहिँ हामीलाई यसरी मैले मेरो वडा नम्बर 10 को तपाईँहरूलाई मैले सम्पूर्ण अध्यक्षज्यूहरू, उपमेयर साहब, मेयर साहबहरू, पत्रकारमा, मिडियामा मेरो वडा नम्बर 10 को माग 3-2 गतेसम्म यसरी दिएको छु नि। यही खालको चाहिँ सिस्टममा चाहिँ हाम्रो मेयर साहबले पनि दिनुभयो भने हामीलाई पनि अध्ययन गर्नु सजिलो। यो कुराहरू चाहिँ राखेर यो एजेन्डा चाहिँ ड्रप गरेर अर्को बैठकमा ल्याउनको लागि अनुरोध गरेँ।
अब यस्तो छ, सुन्नु न, कुन कुन वडा अध्यक्षज्यूहरूको चाहिँ नि होइन निवेदनलाई सम्बोधन गर्दै खर्च गरियो भन्ने चाहिँ नेक्स्ट म बैठकमा ल्याइहाल्छु र त्यही हेरिसकेपछि रकमान्तर गरौँ होइन। त्यो पनि फेरि तपाईँहरूकै मागहरू छ है त्यहाँ, मेरो आफ्नो त छँदैछ।
मेरो त काट्दिनु भएको छ, मेरो माग चाहिँ काटिदिनु भएको छ मेयर साहब।
अब यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न अध्यक्षज्यू, एकछिन न, अब एकछिन न, म दिइहाल्छु।
तपाईँहरूको होइन भन्नु न, अरू भएको अध्यक्षज्यूहरूको भनिदिनु पऱ्यो क्या, अरू चाहिँ नभनिदिनुहोस् न भन्ने क्या म चाहिँ।
तपाईँले उठाएको उत्तर दिने होला नि त मैले होइन, कि अब प्रश्नै मात्रै गरिराख्ने भयो त के भन्नु र। गत बर्सातमा सबैतिर भत्क्यो नि होइन, 13मै भत्क्यो है वडा उनीर। त्यो सोचेको थियौँ त त्यहाँ भत्किन्छ र त्यहाँ हामीले अनावश्यक के अरे अप्रत्याशित खर्च गर्नुपर्छ भन्ने छैन। त्यो 13को तपाईँको चाहिँ नि त्यो के अरे प्रहरी कार्यालयको अगाडितिर सबै उता झन्डै झन्डै वालै भत्काउने स्थिति भयो। हो, त्यस्ता कुराहरूको लागि हो क्या मेयर कोष चाहिँ। अब लाइन आइटममा लेखिसकेको छ भनेपछि त एउटा पार्क बनाउने अथवा एउटा के अरे ड्रेन खन्ने भनेर लेखितै सकेको हुन्छ। अनि विपद आउँदा चाहिँ के गर्ने त, कहाँबाट ल्याउने पैसा? त्यतिखेर रकमान्तर गर्नका लागि जहिले जहिले नगरसभा बसिराख्ने कुरो पनि भएन है। यस्ता कुराहरू थुप्रै छन्। 15मा पनि थुप्रो आएको छ, 15बाट पनि होइन, 10बाट पनि तपाईँले माग्नु भएको छ त्यहाँ के अरे त्यो नारायण पथमा त्यो के बनाउने भन्ने। अब त्यो ती कुराहरूका लागि होइन, पुलै झन्डै भत्क्यो है, 16मा पुल भत्किएको छ होइन, त्यहाँ अझै पुगेको छैन, अघि कुरा हुँदै थियो। यस्ता कुराहरूको लागि हो नि होइन। 8 लाख कि कति लाख त त्यहाँ अब दिनुपर्ने स्थिति छ, 5 लाख मात्रै 7 लाख मात्रै छ, अब काम भइसक्यो। किन त भन्दाखेरि त्यो विद्युत प्राधिकरण जाँदैन, यो पुल त बचाउनु पर्यो नि त, र पैसा छैन भत्कियोस्, के हो त्यो?
कुरा मिलेन छ हौ त्यो त।
हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु, किनभने सहरी क्षेत्रबाट ट्याक्स सङ्कलन हुन्छ है, अनि त्यो चाहिँ ग्रामीण इलाकामा पुर्याउनुपर्छ क्या है।
ग्रामीण इलाकामा तिमीहरूले उठाएकै गर भन्यो भने त 5 लाख उठ्ला, 5 लाखले के हुन्छ? त्यो चिज हो। त्यो बुझ्नलाई म अनुरोध गर्न चाहन्छु। र यो विषयमा अब 15 नम्बर वडाका अध्यक्षज्यूले भन्नुभएको छ होइन, भोलि हाम्रो पनि होला रकमान्तर के गर्नुपर्ने भन्ने त्यो प्रस्तावहरू त्यस्तो यदि छ भने महाशाखा मार्फत आउनु होला। नेक्स्ट के अरे तपाईँको चाहिँ नि के भन्छ अरे बैठकमा होइन ब्रेकडाउन सहित आउँ र त्यस पछाडि चाहिँ नि यो के गर्नुपर्ने हो भन्ने रकमान्तर गरौँ भन्ने निर्णय लिउँ अनि अगाडि बढौँ है। हुन्छ, धन्यवाद छ।